झाँकीसँगै मैले टाढा अलिकति पर आसीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनुभएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भन्ने लोक उक्ति जो हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङको आफ्नो मातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिबी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगै पछाडिबाट मैले मिर्लुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु युलु संसदीय गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिर्लुङ तमु समाज काठमाडौँ। देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आसीमाला शुभकामना 2081 सपिलो सर्ववर्गको तमुलोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटीपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पुङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री खेगी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँजडी बजाउँदै, पाउँदोरे नाच, ढाँटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिरलुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु ल्होसार सफिलो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नमबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु ल्होसारको आशीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नमोबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ, हाम्रो खेमा लिपिमा पनि यो लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ। अगाडिबाट हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। कालो भातगाउले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयुल सोच्दै गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्स बोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सपिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँहरूले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीमा बजाउँदै छुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हात हातमा। लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो हाँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्देघरको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुडवर्गलाई विदाई त गरिसक्यौँ हामीले। सप्रिलोलाई स्वागत गर्दै ल्होसारको विशेष आशीमाला भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू अब बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी गरेर आधा जानुभयो। सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकाससँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने समयलाई हेर्नुपर्छ। तपाईँहरू रोकिनु भयो भने सबैजना रोकिन्छ। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकी, अत्यन्त मिठो झाँकी, हेर्दै मनमोहक झाँकी, आफ्नो मौलिक पहिरनमा विभिन्न फ्लेक्स बोर्ड सहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी हामीले देख्दैछौँ। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि मौलिक पहिरनमा आफ्नो मौलिक सांस्कृतिक भाषा वेशभूषासहित सांस्कृतिक र साङ्गीतिक पर्व खैँचडी मादल बजाउँदै बजाउँदै भर्खरै गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी प्रवेश गरेको छ। र मैले अब प्रवेशको लागि तमु समाज तनहु काठमाडौँ, तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु, खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहु काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि अगाडिपट्टि लामाहरूको, क्याब्रीहरूको सुन्दर संस्कारित साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराको, कुचो, ठेकीपुङ, गाग्री, चकटी, फुन्द्रुङ, मौरीको घार, थुम्से। यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको छ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तमु समाज काठमाडौँको घाटो नाच मैले देख्दैछु, घाटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुड्का कौडा नाच सहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भएको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ। उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। एकपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्यार्गा नाच सहित तनहुँ तमु समाज काठमाडौँमै शुभकामना, ल्होसारको धेरै धेरै आशीमाला। देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको आशीमाला भन्दै सबै लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज सेवा समिति अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुन दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवासभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थुम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले विदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीले बिस्तारै प्रवेश गर्न हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु ल्होसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ। गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल मौलिक बाजाहरू बजाउँदै चुड्का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युल सोच्ने गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली झ्याम्टा मादल भर्खर राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली बाबा आमा समूह गुम्बा तमुलो छारे आसिमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजिएर राडी पाखी बोकेर थुम्सेमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक ओढनी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्गाको लागि चाहिने धुङधुङ बजाउँदै झ्याली बजाउँदै स्यार्गा नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्गा नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशिमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरनमा सजिएर जो आउनु भएको छ तमु हे तमु समाज काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले। र टिका सिंह गुरुङजीको नेतृत्वमा तमु हे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले झलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी गङ्गा बहादुर गुरुङ सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो ल्होसारको नारासहित सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुम्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमस अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ।
र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आँधी खोला तमु समाज काठमाडौँ का झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद चर्खा तान आँधी खोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा संयोजकतामा यति धेरै थुप्रो छ, धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो, अत्यन्त मौलिक रूपमा आँधी खोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल यहाँ एन्जिला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधी खोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ, छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधी खोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटो घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधी खोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आँधी खोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमुको कपडाले डालो मोरेर नाङ्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाँखु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाएर आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँखु गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्। सप्रिलोको शुभकामना छ यहाँहरूलाई पनि। गाँखु गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीर्वाद भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीर्वाद भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित पछाडि उता झौरे नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था, अत्यन्तै ठुलो, धेरै हुनुहुँदो रहेछ, धेरैजनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई। अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय, समयको पाबन्दीलाई मध्यनजर राख्दै निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र 5 काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबुहरूलाई ठेकी, बक्खु गोर्खा पोखरी तमु समाज काठमाडौँ, श्यामबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा यो विशाल झाँकी टोली आउँदै हुनुहुन्छ। आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री नाङ्लो थुम्से बोकेर खैँचडी बजाउँदै चुड्का नाच्दै छ्याज्यालोको प्ले कार्ड लिएर our culture is our identity, पक्कै पनि हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान हो। अत्यन्त ह्याप्पी ल्होसार 2081 सुन्दर झाँकी, सबैलो मिठो मिठो स्लोगन सहितको प्ले कार्ड बोकेर भर्खरै जानुभयो। गोर्खा पोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई विदाई गर्दै माछापुच्छ्रे तमु समाज, माछापुच्छ्रे तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। माछापोखरी तमु समाज यो सुन्दर झाँकी लिएर माछापोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि ओ कति छिटो जानुभयो। माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा मौलिक वेशभूषामा सजेर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापोखरी तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाजका अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 1800 खोला तमु समाजलाई विदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8, बिलन्दु ओखलढुङ्गा ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको अध्यक्षतामा सोपाल तमु समाज काठमाडौँ आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यो सुन्दर झाँकीको लागि ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था रैतु प्रेरणा तमु समाज ललितपुरबाट यो सुन्दर झाँकी प्रदर्शन हुँदैछ, अगाडि बढिदिनु होला। अब रैतु प्रेरणा तमु समाज, रैतु तमु प्रेरणा ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेरणा तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेरणा समाज ललितपुरको यो सुन्दर झाँकीबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्काचौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्काचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमुहानी देउराली तमु समाज काठमाडौँ कुसुन्ती ललितपुर, माफ गर्नुहोला, सातमुहानी देउराली तमु समाज कुसुन्ती ललितपुर यस कार्यक्रमलाई सफलताको लागि शुभेच्छा सहित आर्थिक पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ। सबै लोकको शुभकामना सहित अध्यक्ष सुन्दर गुरुङजीको नेतृत्वमा उहाँहरूको एउटा सुन्दर झाँकी यहाँ अगाडि देख्दैछु मैले, धन्यवाद छ। सबै लोकको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो हजुर। इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको गर्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम गुरुङ, इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज अनि नानी बाबुहरू सहित मौलिक वेशभूषामा सजिएर बाबु नानीहरू अगाडि बढ्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। डालो, स्याखो, पेराको, स्याखो, मादल, खैँचडी का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढ्नका लागि आग्रह गर्छु। अध्यक्ष कुम गुरुङ, श्री पाचोक नौथुर तमु समाज लमजुङ काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक वेशभूषामा सजिएर प्लेकार्ड बोकेर विभिन्न माग, विभिन्न स्लोगन, सुन्दर स्लोगन सहितको प्लेकार्ड बोकेर पाचक नौथुङ तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेल्थ क्याम्प, ब्लड डोनेसन कार्यक्रम स्टेजको देब्रेपट्टि हुँदैछ। लायन्स क्लब सामाकोसीको सौजन्य के अरे संयोजकतामा उहाँहरूलाई जो रक्तदान गर्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूको लागि म अनुरोध गर्न चाहन्छु। ग्रिन सिटी हस्पिटलबाट यस कार्यक्रमको सफलताको शुभेच्छा प्रकट गर्दै रु 25,000 सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तमु लोसारको आशिमाला व्यक्त गर्दै यता देखाउनुहोस् हजुर एकचोटि ब्यानर। गुल्मिली गुरुङ तमु समाज काठमाडौँ, अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा तमु होटल व्यवसायी समाज काठमाडौँको यो सुन्दर र्याली दाजुभाइ दिदीबहिनीहरू, सानसाना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ।
नसकेर पो मैले नबनाएको। अझै सकिन्न कति बनाउने, मोबाइल फुल हुन लाग्यो पोत्के लाग्यो मोबाइल।
कन्टिन्यू बनाएन, विशेष विशेष मात्रै बनाएन।
यहाँहरूलाई धेरै धेरै आशिमाला छ लोसारको र यो सुन्दर झाँकीमा सहभागिताको लागि, प्रदर्शनीको लागि
थुप्रै बनायो, विशेष चिज मात्र बनाएको, कति बनाएको छु, कति त छोडिदिएँ मैले त।
राइट एन्ड बनाएको
धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जो घिन लाग्ने केटी छ त्यसले मुख गर्छ अझ।
राइट एङ्गल बनाएको
ल अलि छिटो छिटो झाँकी प्रवेश गर्नुहोला।
यस्तै
हाम्रो भर्खर काठमाडौँ होटल व्यवसायी,
त्यो उसमा हाल्नु पर्थ्यो नि।
केमा
काठमाडौँ तमु होटल व्यवसायी सङ्घको झाँकी यहाँबाट जानुहुँदैछ।
मान्छेको बनाइदियो।
अलि चाँडै आइदिनु होला पछाडिको झाँकी। तमु सोच्दै सिन्धुपाल्चोकको झाँकीलाई मैले अलि छिटो अगाडि बढाएँ, अलि छिटो अगाडि बढाएँ।
एउटा दिस त गर्ने क्यामेरा
केन्द्रीय सदस्य मानकाजी गुरुङ र अध्यक्ष रवि गुरुङ,
अगाडि गएर गर्छ गर्छ
तमु युल संस्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका अध्यक्ष रवि गुरुङको नेतृत्वमा एउटा सुन्दर झाँकी आउँदै हुनुहुन्छ।
हाल्दैन।
उहाँहरूलाई स्वागत गरौँ। ल अलि छिटो अगाडि बढिदिनु होला हजुर।
कति कति जाने रहेछ पुरा स्पेस स्पेस गराउँदो रहेछ।
हाम्रो प्रमुख अतिथि यो घाम र यो लामो समयले आत्तिसक्नु भएको छ।
मैले नि स्पेस बनाएको छु,
स्पेस
उहाँको समयलाई
काट्दै बनाएको, काट्दै बनाउने
हान्ने होइन नि त
मध्यनजर राख्दै उहाँहरू अलिक
क्या, काट्दै बनाउने।
त्यही स्टप हुन्छ त अनि गर त हो गर।
छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
लगातार बनाउँछ र
तमुयल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक
यहाँ स्टप यो स्टप
हो कि लगातार को बनाउँछ?
तमुहरूको महान चाड ल्होसारको यो सबै लोक हार्दिक मङ्गलमय।
काट्दै जोड्ने हो भने
तमुयल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक सिँगै आउनु भएको रहेछ है, धेरै आउनु भएको रहेछ।
सबै आउनु भएको रहेछ।
तमुयल सोच्दी गुरुङ राष्ट्रिय परिषद हाम्रो तमुलोसार मूल आयोजक समितिका सचिव राकेश गुरुङको आफ्नो संस्था स्थानीय, धेरै धेरै धन्यवाद।
भार गर नि त, त्यसले भार गर नि त।
सुन्दर लमजुङ तमु समाज काठमाडौँ सप्री लोक आशिमालाको ब्यानर सहित अध्यक्ष पूर्ण गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज काठमाडौँ अगाडि बढ्दै हुनुहुन्छ। तमुयल सोच्दी गुरुङ, माफ गर्नुहोला, अध्यक्ष पूर्ण गुरुङ प्रेम गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज काठमाडौँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूलाई बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरेँ। साना साना नानी बाबुहरू आफ्नो मौलिक लमजुङ तमु समाजलाई विशेष धन्यवाद छ सुन्दर झाँकी र्यालीको लागि, झाँकी प्रदर्शनीको लागि र अध्यक्ष पूर्ण गुरुङलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। हेर्नुहोस् चुड्का नाच्दै आउनु भएको छ। म लमजुङ तमु समाज लामिछाने गुरुङ समाजलाई हार्दिक स्वागत गर्दै आफ्नो झाँकीको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो वेशभूषामा सजिएर ओम गुरुङजी लगायत उहाँका संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। र अब म तमुहरूको महान चाडको सबै लोक आशिमाला व्यक्त गर्दै ब्यानर देखाउनु पर्यो हजुर। मुन्थला गुरुङ तमु समाज काठमाडौँ, ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँ बिस्तारै अगाडि आउनुहोला। सबै लोक आशिमाला ब्यानर सहित स्वागत र अभिवादन गर्दछु भन्ने ब्यानर सहित सोच्नु पर्यो। हाम्रो कार्यक्रमहरू धेरै छ। प्रमुख अतिथिको यस्तो महत्त्वपूर्ण मूल्यवान समयलाई हामीले खर्च गर्दैछौँ, त्यही कारणले अलिक छिटो आइदिनु पर्यो, यहाँहरू चाँडै आइदिनु पर्यो। मातृतीर्थ तमु समाज काठमाडौँ आशीमालाको ब्यानर, शुभकामनाको ब्यानर सहित मातृतीर्थ तमु समाज परिवार थान संयोजकतामा उहाँहरूको झाँकी प्रदर्शनी र्याली अगाडि बढेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आफ्नो झाँकी र्यालीमा सहभागी हुने अन्य सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। तमु ह्युल छोस्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो झाँकी प्रदर्शनीको कार्यक्रम यहीँ समाप्त भएको छ। अबको कार्यक्रम सञ्चालनको लागि म मेरा सहकर्मी साथी पिम गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद राकेश गुरुङज्यू। आदरणीय महानुभावहरू,